ल हेलो नमस्कार सबैलाई, स्वागत छ फेरि नयाँ भिडियोमा। अहिले चाहिँ हामी जाँदैछौँ बुसानको लागि है। भोलि चाहिँ हाम्रो बिदा छ, अनि यसो स्विमिङ पनि गरौँ। एक वर्ष भयो बुसान नगएको पनि, त्यसले गर्दाखेरि चाहिँ त्यही प्लान गरेर हामी चाहिँ बुसानको लागि तयार भएर अहिले चाहिँ हामी यकमा आइपुगेका छौँ। अनि अहिले हामी ओसोङ यकमा छौँ। अब यहाँदेखि 2 घन्टामा बुसान पुगिन्छ। हाम्रो ट्रेन चाहिँ छ 5 बजेर 40 मिनटको छ। अनि हामी चाहिँ अहिले स्टेसनमा आइपुग्यौँ। एकछिन बाहिर बस्ने, रेस्ट गर्ने, खासै गर्नुपर्ने केही पनि छैन यहाँ। अनि अझै ट्रेन आउन पनि लगभग आधी एक घन्टा नै छ लगभग। त्यसले गर्दाखेरि किप वाचिङ है, के हुन्छ म अपडेट दिँदै गर्छु। ल अब फोटो सेसन भइसकेपछि चाहिँ अब हामी जाँदैछौँ ट्रेनको लागि। 30 भइसक्यो, 39को चाहिँ ट्रेन छ। ओसोङ स्टेसन। अनि अब यो चाहिँ हाम्रो स्टेसन हो। हाम्रो चाहिँ एसआरटी बुसानको लागि आइपुगेको छ। ट्रेन चाहिँ यही हो। हाम्रो चाहिँ यहाँ 6 होछा भनेर हुन्छ। अनि 6 होछामा चाहिँ 6 नम्बर।
6 नम्बर होछा हाम्रो चाहिँ।
ल हामी चाहिँ बुसान आइयो, अब झर्ने बेला भइसक्यो। अनि ट्रेनमा चाहिँ झर्नको लागि हामी लाइनमा छौँ।
चाम चाम
हेलो? खिच्ने हो नि। कुक हो? के चाहिँ केही भन्नु छ?
बुसान एकमा आइयो, रमाइलो गर्ने हो। अब भोलिको दिनमा पनि रमाइलो गरिन्छ, वाचिङ गर्नुहोस्।
आज कहाँ जाने हो?
आज हामी त के भन्छ वार्याङसान गइन्छ घुम्न रातिको भ्यू हेर्नलाई।
भ्यू हेर्न?
अनि त्यसपछि फेरि झन् राति हेउन्डे बिचमा पनि गइन्छ रातिको भ्यू हेर्नलाई।
ओके।
अहिले चाहिँ सुरुमा अब भोजन गरेर
भोजन ग्रहण हुन्छ पहिला, त्यसपछिबाट चाहिँ हाम्रो घुमघाम,
भोजन ग्रहण रातभरि घुमाइ, भोलि दिनभरि पनि घुमाइ, पौडी, स्विमिङ सबै।
पौडी, भनेपछि पुरै फुल इन्जोय होइन त?
एकदम 100%।
ल हजुरहरू पनि हेर्दै गर्नु, इन्जोय गर्नुहोस्, हामीलाई साथ दिनुहोस्, किप वाचिङ।
किप वाचिङ गर्दै गर्नुहोस्।
अनि आर्ट कस्तो राम्रो यार। Welcome to Busan, Busan यक है। यो चाहिँ बुसान स्टेसन हो। अनि भर्खरै हामी चाहिँ ट्रेनबाट झरेर बुसान यकमा आइपुग्यौँ। अनि यहाँको नजारा चाहिँ एकदम हेर्न लायक छ। अनि यहाँ चाहिँ छ है Busan is ल, Busan is good, Busan is good, lighting is good. ल दामी छ। यहाँ चाहिँ अब यसो फोटो सेसन चल्ने होला। अनि त्यसपछिबाट अब हामी चाहिँ यहाँबाट खाना खाइवरी हामी जान्छौँ हेउन्देतिर, मेट्रो चढेर। अनि हेउन्दे गइसकेपछि वारेङसान गइन्छ। वारेङसानमा गएर चाहिँ यो बुसानको सबै नजारा टक्क लाएर एकदम दामी तरिकाले हेर्ने होइन। अनि त्यसपछि बल्ल आजको बसाइ अब कता हुन्छ मोटेल खोजेर अनि बस्नु पर्ला। अनि भोलि चाहिँ स्विमिङ। ल हेर्दै गर्नु है त, म चाहिँ देखाइरहेको हुन्छु। लाइटिङ चाहिँ कस्तो राम्रो छ क्या। Busan is good. ल हामी चाहिँ भर्खर ट्याक्सीबाट झरेर अनि अब जाँदैछौँ हामी वारेङसानको उकालो चढ्न है त। ल अब यहाँबाट चाहिँ सिँढीमा चढ्नुपर्छ लगभग 15-20 मिनट, आधी घन्टा। अनि त्यसपछि माथि गइसकेपछि चाहिँ टक्क बुसानको भ्यू हेर्ने। ल हेर्दै।
गर्नुहोस् के हुन्छ है त, माथि गएर म अपडेट गराउँछु। बाटो चाहिँ यही छ। ह्वारेङसानको भ्यू हेर्नलाई चाहिँ हामी उकालो चढ्दैछौँ। अनि अब यहाँबाट 10-15 मिनट जति ओल्ला खादा गरेपछि उकालो गइसकेपछि प्रदीप सर हिँड्न मजा भइरह?
एकदम मजा भइरहेको छ।
थकै लाग्यो?
भयङ्कर थकै लाग्यो नि।
भात पच्यो?
भात पच्यो।
खाइतेरी, अब फेरि माथि गएर खानुपर्छ, क्याफे छ अरे। ल बल्ल मेन एट्र्याक्सनमा चाहिँ बल्ल आइयो हामी। यही हेर्नको लागि आधी घन्टाको उकालो चढेर।
यो भ्यू हेर्नको लागि धेरै सङ्घर्ष गर्नु पऱ्यो होइन। अनि यहाँ आएर चाहिँ आइयो। यसरी देखिन्छ नि भिडियो गरेको ठाउँबाट चाहिँ यसरी देखिँदो रहेछ, कडा देखिँदो रहेछ।
हेर्नुहोस् त्यहाँ मान्छेहरूको उपस्थिति कति राम्रो छ। फेरि यति शीतल हावा चलिरहेको छ नि होइन, कति आनन्द क्या। यत्रो उकालो हिँडिसकेपछि यतिको त आनन्द मिल्नुपर्छ क्या। यो चाहिँ जायज छ कि होइन?
बुसानको भ्यू हेरौँ भनेर चाहिँ हामी रातारात कुदेर यसरी आइयो। यहाँ कस्तो हिँड्दै हिँड्दै यहाँ आएको होइन। अझ यो त विशेष गरी चाहिँ खास नाइट भ्यूको लागि नै फेमस भएको कारणले गर्दा चाहिँ नाइट भ्यू।
खुट्टाका पिँडौला फर्कियो भने तिमीले होइन?
हजुर, कहाँ फर्क्यो खुट्टाको पिँडुला फेरि उस्तै ठाउँमा पुगिसक्यो होइन।
खुट्टाका पिँडौला फर्कियो भने तिमीले होइन? हो, तर भ्यू चाहिँ
बरु ओह्रालो चढ्न, ओह्रालो झर्नुभन्दा उकालो चढ्न कडा हुने होइन, त्यही भएर भ्यू चाहिँ हेऱ्यो।
बबालै आउँदो रहेछ है। ल एकदम राम्रो आउँदो रहेछ। ल यो हो ह्वारेङसानबाट देखिने बुसान सहरको दृश्य है त। हामी चाहिँ यही हेर्नको लागि आधी घन्टा लगभग 40 मिनट जति उकालो चढेर, ठाडै उकालो चढेर चाहिँ आइपुग्यो भर्खर। अनि यति मजाको दृश्य देखिन्छ होइन, यति राम्रो देखिन्छ कि। अनि त्यही माथि यहाँ चाहिँ सर्र चिसो हावा, अनि त्यहाँबाट यो लाइटिङ, यो टावरमा चाहिँ लाइटिङ छ, अघि पनि मैले भिडियोमा देखाइसकेँ। अनि यति मनमोहक छ कि यहाँबाट चाहिँ निस्किनै मन लाग्दैन होइन। त्यो मजा आइरहेको छ। साथीहरू बसेर हेरिराख्नु भएको छ, इन्जोय गर्नुभएको छ। अनि तपाईँहरू पनि यहाँ नजिकै हुनुहुन्छ भने चाहिँ एकचोटि आउनै पर्ने ठाउँ हो भन्छु है मैले चाहिँ। ल यही हो, अब हामी चाहिँ इन्जोय गर्दैछौँ। देखियो। ल हामीले चाहिँ अब यहाँको भ्यूलाई चाहिँ आजको लागि अन्तिम गर्दै अनि यहाँबाट चाहिँ बिदाबारी भएर हामी हिँड्यौँ होइन। अब हामी जान्छौँ हेउन्दे बिचको चाहिँ नाइट भ्यू हेर्नको लागि जाँदैछौँ। त्यसपछि अब त्यहाँ गइसकेपछि चाहिँ के कस्तो नजारा देखिन्छ, कस्तो छ त्यहाँको अवस्था, हजुरहरूलाई जानकारी दिनेछु। ल यहाँ चाहिँ यो त पुरै के हरर मुभीको सिन जस्तो क्या होइन प्रदीप सर? हेर्नु त,
यस्तो ठाउँ छ यार। मुर मुर बाघ गर्छ नि के अरे।
बाघ किच गर्ने हिँड्ने जस्तो
होइन, हामी कहाँ झरिन्छ जस्तो मान्नु होइन त एकतालतिर।
हेर्नु त कहाँ हो कहाँ, यी बाटो बिग्रियो है, ख्याल गर्ने। यो त बुढा।
गोपीको त गोपी काउरा काम गरेर जस्तो माने मैले।
अनि हामी जाने त त्यहीँ हो, अघि हामी आएकै बाटो हो यो। यस्तो भएर यहाँ रातिमा हिँड्न नदिएको रहेछ कि।
ल, हामी चाहिँ यहाँ बिचको भ्यू हेर्नको लागि आएको छौँ। हामीसँग चाहिँ एकदमै धेरै मनकारी साजाङनिम, साजाङनिम मानेसयो।
예. 감사합니다. 예, thank you.
네, 감사합니다. एकदमै धेरै मनकारी। यहाँ हामीलाई चाहिँ ट्याक्सी रोकिदिएर फोटो खिच्नलाई दिएर ठाउँ दिएर चाहिँ अनि फोटो खिच्ने टाइम पनि दिएर भाडा पनि धेरै नलिएर चाहिँ एकदमै राम्रो व्यवहार गरिदिनु भएको छ। हे 감사합니다.
राम्रो ठाउँ।
ल, अब चाहिँ हामी फोटो खिचेर अनि फेरि हिँड्यौँ है त। ल। ल, हामी चाहिँ अहिले हेउन्देको स्ट्रिटमा चाहिँ मजाले
उता।
अनि
यहाँ भिडियोमा आएको उता यसो गरिरहेको।
ल, अब यस्तै छ, मजा भइरहेछ। अनि आधी रातमा यति आनन्दको ठाउँ छ। अब चहल पहल होइन, जति बेला पनि 24 घन्टा 365 दिनै यस्तै चहल पहल हुने ठाउँ हो यो। अनि बडो रमाइलो ठाउँ छ। ल, हामी चाहिँ रुम लिगेर अनि त्यसपछि यसो फ्रेस भइवरी अनि अब यसो बिचको मजा लिगौँ भनेर रातिमा चाहिँ अनि यसो शीतल खाम होइन, समुद्रको चाहिँ हावा खाम भनेर हिँड्दैछौँ। अनि मजा छ। प्रदीप सर, कता?
रातिमा समुद्रको भ्यू हेर्नको लागि जाँदैछौँ। अब यो तेस्रो पटक हो बुसान आएको चाहिँ, फेरि पहिलो पटक आएको भनेर नसोच्नु होला कसैले पनि।
त्यो गलत भ्रममा नपर्नु होला।
तेस्रो पटक हो। आएको बेलामा रातिको भ्यू पनि हेरिदिउँ भनेर हो है।
हो, त्यहाँ फेरि बडो मजाको छुट्टै भाइब छ के। अनि गएर त्यहाँ बस्दाखेरि एकदम मन पनि शान्त, तन पनि शान्त हुन्छ।
बाइकको भाइजर के कति ठुलो भाइजर।
कस्तो राम्रो गाडी, कस्तो राम्रो गाडी यार, स्पोर्ट कार।
बिचबाट जाने।
वाह। यो चाहिँ बुसानको मेन एट्र्याक्सन हेउन्दे है। अनि हेउन्देको किनारमा चाहिँ हामी छौँ यति बेला। अनि हामी समुद्रमा गएर ए यस्तै छ मेरो पारा, म चाहिँ चप्पल लगाएर आएको, त्यही भएर साथीहरू जुत्ता लगाएर आउनु भएको। अनि पानीबाट पनि जोगिन पर्ने, बालुवाबाट पनि जोगिन पर्ने जुत्ता लगाइसकेपछि। अनि त्यही भएर मैले चाहिँ पहिल्यै जुत्ता खोलेर चप्पल लगाएर आएँ। जे होस् आनन्द छ, अब शान्ति छ यति बेला चाहिँ। यो कोलाहल भिडभाड चाहिँ छैन, त्यसले गर्दाखेरि मजा छ। जे होस् शान्ति छ, आनन्द छ, अनि एउटा शीतलता छ, छुट्टै आनन्दको महसुस हुन्छ क्या यति बेला चाहिँ। अनि दिउँसोमा चाहिँ कोलाहल हल्लाखोर हल्ला भिडभाड हुन्छ होइन, अब त्यो स्वाभाविक हुने पनि भयो, मान्छेको उपस्थिति पनि राम्रै हुन्छ के अरे, त्यसले गर्दाखेरि। अनि अहिले चाहिँ अनि यति आनन्द छ, शीतल छ, समुद्रको यो आवाज होइन, अनि त्यसपछि बडो मजाको छ। हामी एकछिन रेस्ट गर्छौँ, अनि त्यसपछि अब टाइम पनि भइसक्यो, 1 बज्न लागिसक्यो। अब गएर एकछिन आराम पनि गर्नु पर्ला, फेरि भोलि यहीँ आएर उफ्रिन छ, यहीँ आएर पौडी खेल्न छ होइन सम्धि?
हजुर हो, भोलि त एकदम भोलि रमाइलो।
के छ? अबको के छ प्लान?
अबको प्लान
अबको फ्युचर प्लान के छ?
फ्युचर प्लान त नसताइ।
अबको के अबको?
अहिले अब त्यहाँ गएर बस्ने, यसो रमाइलो गर्ने, खाजा खानु पऱ्यो, भोक लाग्यो, अघि नै भात खाएको।
अब हुनेवाला पनि त फ्युचरै भयो नि। हो र? आधी रातमा खाजा खाने? ल।
यहाँ विदेश आएपछि अरू सुत्ने बेला हामी उठ्ने, अरू उठ्ने बेला हामी सुत्ने हो नि त।
त्यसो भए चिल छ होइन? त्यसो भए जिन्दाबाद।
त्यही भन्थे के अरे।
ल, जय शम्भो।
जय शम्भो।
अनि अब के हुन्छ? गुड नाइट भएन अझै अलिक।